यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
कुसुम बहिनी, तिमीलाई अर्चना पनेरु बनाउलान्। प्रिय बहिनी कुसुम, मैले पनि थाहा पाएँ तिमी 11मा पढ्दै गरेकी गोर्खाकी एउटा सामान्य किसानकी छोरी हौ। केही हप्ता अघिसम्म यो समाजका लागि गुमनाम थियौ। तिमी चर्चाको शिखरमा छौ अहिले। तिमी चर्चाको चुलीमा पुग्नुको कारण यौवन फर्कँदै गरेको तिम्रो तस्बिर कसैले तिमीलाई पत्ती नदिई आफ्नो मिडियामा व्यापार गर्नाले हो। तिम्रो तस्बिर छापिनु राम्रो हो अनि तिम्रो पेसाको परिचर्चा हुनु झनै राम्रो हो। खुसी छु म पनि, तर रातारात तिम्रो परिचय नै बदलिनु सायद राम्रो होइन। 15 दिन नबित्दै तिम्रो परिचय बदलिएको छ। कुसुमबाट तरकारीवाली, तरकारीवालीबाट मोडल, हिरोइन, खै के के। आफ्नो परखमा परिचय बन्नु र अर्काको कारण परिचय बदलिनु धेरै फरक हुन्छ। आफ्नो परखमा बनेको परिचय आफ्नो हो, अर्काको कारण बदलिएको परिचय अर्काको हो। यति कुरा तिमी हामीले बुझ्नु जरुरी छ। कुसुम, तिमीलाई एउटा कुरा सोध्छु है त। एउटा शुक्रबार पत्रिकाले तिम्रो तस्बिर छापेर तिम्रो श्रमलाई सम्मान गरेको हो कि तिम्रो शरीरको सुन्दरताको व्यापार? श्रमले पाएको सम्मान हो भने तरकारीको भारी बोकेको तस्बिर किन नछापेको? त्यसको ठाउँमा किन छापेको रङ्गीचङ्गी अर्धनग्न तस्बिर? बहिनी, के यो तिमीप्रतिको न्याय हो? तिम्रो श्रमलाई गरेको सम्मान हो कि तिमीमाथि हुन थालेको शोषणको सुरुवात? तिमी नारी हुनु र राम्री हुनु अपराध हो? तीखो आवाजमा सुन्दैछु म आजकल यो सबै कुसुमप्रति मिडियाको सहयोग हो। मिडियाले कुसुमलाई विज्ञापनको साधन बनाएको होइन। खै कसरी पत्याउँ म यस्ता जाली कुरा। हेर बहिनी, नारीप्रतिको शोषण आज पनि विभिन्न प्रकृति र स्वरूपमा आफ्नै शैलीसहित समाजमा प्रकट भइरहेका छन्। यो समाजमा आज पनि कसैको चरित्रमाथि मान्छेहरू मनोरञ्जन लिइरहेका हुन्छन्। हाम्रो देशका कतिपय मिडियाहरू श्रमको सम्मान होइन, नारीको शरीरको सुन्दरताको विज्ञापनका लागिरहेका छन्। तिमीलाई थाहा होला नि, यस संसारमा सबैभन्दा सुन्दर वस्तु भनेको नै श्रम हो। श्रमको सौन्दर्यता अनुपम हुन्छन्। अझ त्यसमा श्रम र शरीरको सौन्दर्य मिश्रण भयो भने अतुलनीय हुन्छन्। तिमीले तरकारीको भारी बोक्दै गरेको तस्बिर त्यसको एउटा नमुना हो। कति सुन्दर देखिएको छौ तिमी तरकारीको भारीसँग वा मसँग तिम्रो सुन्दरताको वर्णनको लागि कुनै शब्द छैन। कुसुम, म पनि एउटा नारी हुँ, उमीले तिमी भन्दा केही वर्ष जेठी। नारी सुन्दरताको व्यापार कतिपय मिडियाहरूले कसरी गर्छन् राम्रोसँग थाहा छ मलाई। तस्बिरको विज्ञापनबाट सुरुवात भएको शरीरको व्यापारमा लगेर टुङ्ग्याउँछन्। भावुकता जीवनको एउटा पाटो हो, तर जीवनको यथावत अर्कै हुन्छन् र त्यो निकै कठोर पनि हुन्छन्। हामी नारीहरूले पनि त्यो सत्य स्वीकार गर्नु सक्नुपर्छ। बहिनी, मैले सुने अनुसार तिमी भविष्यमा नर्स बनेर बिरामीको सेवा गर्न चाहन्छौ। बाहिर चर्चा चले जस्तो न कि मोडल या हिरोइन। आफ्नो ठाउँमा सबै पेसा सम्मानित हुन्छन्। मैले मोडल या हिरोइन बन्न नराम्रो भन्न खोजेको होइन। कुसुम, मान्छेले आफ्नो मालिक आफै हो। कुन बाटो हिँड्ने, आफ्नो बाटो हिँड्न मान्छे पूर्ण स्वतन्त्र छन् र हुनुपर्छ। बस मैले भन्न खोजेको त्यति मात्र हो। यात्रामा मान्छेलाई पक्कै पनि अरूको सहयोग आवश्यकता पर्दछ। यात्रा आफूले गर्ने भए पनि एक्लै हिँड्नु भने कठिन हुन्छ। तिमीलाई पनि सहयोगको जरुरी छ। तिमीले नर्स पढ्न चाहन्छौ। अहिले जे भइरहेको छ के यो तिम्रो हितमा छ? यसले नर्स पढ्ने तिम्रो सपनालाई सहयोग पुर्याउँछ? यदि म गलत छैन भने तिमीलाई सही बाटोमा हिँडाउनेको जमात भन्दा गलत बाटोमा हिँडाउनेको जमात बढी देख्दछु। अहिले हाम्रो देशमा राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश महिला हुनुहुन्छ। यो सबै नेपाली महिलाहरूका लागि गौरवको विषय हो। उहाँहरूकै हाराहारीमा तिम्रो पनि चर्चा आउनु राम्रो हो, तर चर्चा के का लागि? सम्मानका लागि या विज्ञापनका लागि? तिमीलाई चर्चामा ल्याउनुको नियत पनि सायद राम्रो थिएन होला। कसैको नियतमाथि शङ्का नगर्नु, तर परिणाम कस्तो आइरहेको छ दुनियाँले बुझ्ने परिणाम हो, नियत होइन। परिणामले तिम्रो सुन्दरताको व्यापार भइरहेको कुरा पुष्टि गर्छ। तैपनि यो बुजुर्ग समाज किन बोल्दैन? हाम्रा राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश किन बोल्नुहुन्न? कसैको सुन्दरताको व्यापार गर्नु उसको मानव अधिकारको हनन होइन? खै कहाँ गए हाम्रा देशका मानव अधिकारवादीहरू? थोरै सामाजिक सञ्जालको पनि कुरा गरौँ। सूचना संचारको क्षेत्रमा सामाजिक सञ्जाल एउटा अभूतपूर्व क्रान्ति हो। मान्छेलाई रातारात नायक र खलनायक बनाउन सामाजिक सञ्जालको निर्णायक भूमिका रहँदै आएको छ। तिम्रो सन्दर्भमा पनि यो कुरा लागू भयो। सामाजिक सञ्जालमा एकाएक तिमी भाइरल बन्यौ। तिम्रो पुर्खौली पेसा, तिमीले गर्दै आएको श्रम र तिम्रो भविष्यको सपनाप्रति मान्छेको खासै ध्यान गएन। उही तिम्रो शरीरको सुन्दरतामा नै सबैको ध्यान केन्द्रित भयो। आफ्ना फेसबुक पेजहरूमा मान्छेहरूले मोडल बन, हिरोइन बन जस्ता स्वार्थ मिश्रित उपदेशहरू तिमीलाई दिइरहेका छन्। पुरुषहरूले त यस्ता उपदेश दिए दिए, विडम्बना महिलाले पनि पुरुषकै हाराहारीमा उभिएर उपदेश दिइरहेका छन्। अझ पुरुषभन्दा एक कदम अघि बढेर शरीरको विज्ञापन गरिदिएकोमा नारीहरूको गर्व गरिरहेका छन्। यो हामी नारीहरूको अज्ञानता हो कि पुरुषको खेलाउना हो भन्ने मानसिकता? कुसुम बहिनी, साँच्चै के हो? के हामी पुरुषको खेलाउना नै हौ त? यदि होइन भने हामी जुनसुकै उद्देश्यले होस् पुरुषको मुखबाट नारी सौन्दर्य व्यक्त गरिएका सुलक्षित शब्दहरूमाथि किन लट्ठिन्छौँ? यो कमजोरीबाट हामी नारी कहिले मुक्त हुने? तिम्रो तस्बिर खिच्ने मान्छे के नारी थिए? सबैलाई थाहा छ उनी पुरुष थिए। तिमी उनलाई राम्रो लागेर तिम्रो अनुमति बेगर तस्बिर पनि खिचेरे। ल यतिसम्म त ठिक छ, अनि तिम्रो अनुमति बेगर तस्बिरको व्यवहार गर्न पाइन्छ? यही कारण तिम्रो जीवन केही दुर्घटना भएको भयो भने कसले जिम्मा लिन्छ? के यो अपराध होइन? फेरि पनि हामी नारीहरू तिनै व्यक्तिमाथि बधाई बानी बसाइरहेका छौँ, कारवाही गर्नु पर्नेलाई पुरस्कृत गरिरहेका छौँ। यो हामीभित्र भएको दासी मनोवृत्ति नै हो। कुसुम बहिनी, तिमी श्रमशील र सुन्दर छौ। उमेरले 20 कटेकी छैनौ, उच्च शिक्षाको पहिलो फुड्किलो मात्र टेकेकी छौ। अर्थात् तिम्रो जीवन बल्ल सुरुवात भएको छ। तिमीसँग भविष्यका आफ्ना योजनाहरू छन्, आफ्ना निजी सुन्दर सपनाहरू पनि होलान्। साथै यस समाजका एक सदस्य हुनुको नाताले तिमीमाथि समाजको जिम्मेवारी पनि हुने नै भयो। अझ महिला पनि भएकोले अरू थप जिम्मेवारी थपिने नै भयो। विश्वास छ तिमीबाट यी सबै जिम्मेवारी निर्वाह हुने नै छन्। जीवन आफूले सोचे जस्तो सरल रेखामा कहिले हिँड्दैनन्, सधैँ ब्रेक रेखामा हिँड्ने गर्छन्। जीवनमा लामो यात्रा तिम्रो सपनासँग गर्नु आउने स्वार्थ मनहरू सर्वत्र भेटिन्छन्, तर अप्ठ्यारोमा सहयोग गर्ने निस्वार्थ हातहरू अपवादमा मात्र भेटिन्छन्। अन्त्यमा एउटा कुरा सधैँ ख्याल राख्नु कुसुम, हाम्रो समाजमा एउटा अबोध किशोरीलाई रातारात अर्चना पनेरु बनाएर आनन्द लिनु पनि लाज नमान्ने समाज हो। तिमी तरकारीको भारीमा जति सुन्दर देखिएको छौ त्यति सायद पत्रिकाको ब्लफमा देखिन्नौ। कुसुम बहिनी, मेरो यो तिमीलाई कुनै प्रति उपदेश होइन, तिम्रो भविष्य उज्जवल र सफल रहोस् भन्ने शुभकामना मात्र हो। उही तिम्रो अपरिचित दिदी राधिका।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।